आदरणीय दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको प्रहरीले गंगालाल अस्पताल अगाडि चिया बेच्न बसेका एक व्यक्तिलाई लछार पछार गरेको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। आइतबार बिहान 6:25 बजे चिया बेच्न दुईवटा थर्मस बोकेर गंगालाल अस्पतालको गेट अगाडि पुगेको उक्त व्यक्तिलाई महानगर प्रहरीले लछार पछार गरेको भिडियो सामाजिक सञ्जाल एक्स लगायतमा आइरहेका छन्। महानगर प्रहरी पूर्णचन्द्र भट्टका अनुसार चियाका कपहरू जथाभावी फाल्दा फोहोर बढ्यो भन्ने स्थानीयको गुनासो अनुसार महानगर प्रहरीले त्यहाँ पुगेको थियो। चिया पिएका कपहरू जसले बिक्री गरेको हो उसले सफा नगर्ने गर्दा फोहोर बढ्यो भन्ने गुनासो आएको छ, उनले भनेका छन्। जति गुनासो गरे पनि महानगरले कारवाही गरेन भनेर गत शुक्रबार पनि फेरि गुनासो प्राप्त भएको थियो। हामीले बारम्बार यसरी चिया बिक्री नगर्नुस्, फोहोर नगरिदिनुस् भन्दा मानेको अवस्था रहेन। आइतबार बिहान पनि गंगालाल अस्पताल नजिकै पुग्दा सडक अवरोध गरेर चिया बेचिरहेको देखेपछि ती व्यक्तिलाई नियन्त्रणमा लिनु परेको उनको दावी छ। नियन्त्रणमा लिने क्रममा ती व्यक्ति दुई प्रहरीमाथि नै जाइरहेको उनले दावी समेत गरेका छन्। हामीले उहाँलाई चिया बेच्न पाइँदैन भनेर सामान जफत गरेका थियौँ। त्यसपछि झनै उहाँ दुई नगर प्रहरीमाथि हातपात नै गर्न आउनुभयो। एकजनाको त ड्रेस नै च्यातिएको छ, उनले भनेका छन्। उनले सामाजिक सञ्जालमा नगर प्रहरीलाई कुटेको भिडियो नहाली पछाडि भ्यानमा बसाउन खोजेको मात्रै भिडियो हालेर नगर प्रहरीलाई बदनाम बनाउन खोजिएको समेत दावी गरेका छन्। चिया बिक्री गर्ने व्यक्तिको नाम महानगर प्रहरीले खुलाएको छैन भने उनलाई महानगरको जरिवाना शाखामा लैजाने तयारी गरेको महानगर प्रहरीले जनाएको छ।